पाल्पाको माथागढी गाउँपालिका 1 चिदिपानी स्थित ज्ञानोदय आधारभूत विद्यालयमा 4 वर्ष अघिसम्म 5 कक्षासम्म पढाइ हुन्थ्यो। विद्यार्थी भने 5 जना मात्रै थिए। कुनै कक्षामा त विद्यार्थी नै नभएर समायोजनको तयारी गरिएको थियो। कच्ची भवनमा 5 कक्षासम्म चलेको विद्यालय मर्जरको अन्तिम प्रक्रियामा पुगिसकेको थियो। सोही बेला भएको अभिभावक भेलाले समायोजन गर्न नदिएर विद्यालयलाई साबिकको ठाउँबाट पाएक पर्ने स्थानमा सार्ने र अङ्ग्रेजी माध्यममा पढाउने निर्णय भयो।
घर दैलो अभियान सुचारू गर्यौँ। सबै अभिभावकहरूले विद्यार्थीहरू पठाउने प्रण गर्नुभयो।
हाल विद्यालय बरपोखरीबाट एक्लेबरमा सारिएको छ। अहिले विद्यालयको दुईवटा पक्की भवन छ। अभिभावककै सक्रियतामा विद्यालयको जग्गा व्यवस्थापन भएको छ। 1.5-2 घण्टाको पैदल यात्रा गर्ने कि खोला तरेर अर्को गाउँमा जाने भन्ने अन्यलले कतिपय विद्यार्थी पढ्न समेत छाडेका बेला समुदायकै अभिभावकले चाहे भने विद्यालयको भौतिक र शैक्षिक परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ।
समुदायले नेतृत्व प्रदान गर्न सक्यो भने र त्यहाँ विद्यालयमा रहेका कार्यरत शिक्षक स्टाफहरूले एउटा आफूले विद्यालयलाई सुधार गर्नुपर्छ, हामीले गर्नुपर्छ भावनाको विकास भयो भने त्यो सम्भव रहेछ भन्ने कुरा पाल्पा जिल्लाको यो ज्ञानोदय आधारभूत विद्यालयमा त्यो स्थापित भएको छ।
हाल यहाँ 8 कक्षासम्म पढाउन थालिएको छ। अङ्ग्रेजी माध्यममा पढाइ हुने भएकाले विद्यार्थीको आकर्षण बढेको छ। आर्थिक अभावका कारण निजी विद्यालय पढाउन नसक्ने दलित विपन्न समुदायका अभिभावक सामुदायिक विद्यालयको गुणस्तर सुधार भएकोमा निकै खुसी छन्।
बोर्डिङमा पनि मैले उही विषय पढेकी थिएँ र यहाँ पनि मैले उही विषय पढ्दैछु। तर बोर्डिङमा पढाए पनि अलि बोर्डिङमा पढाएको हिसाबले पैसा लिनुहुन्छ, सबै शिक्षकलाई पैसा दिने गरी पैसा लिनुहुन्छ। तर यहाँ हाम्रो बोर्डिङको जस्तै पढाइ हुन्छ, तर पनि हामी यहाँ फ्रीमा पढ्न पाएका छौँ।
दलित समुदाय लगायत अन्य समुदायहरूले र आर्थिक अवस्था कमजोर भएका जुन अभिभावकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यस विद्यालयमा ल्याएर चाहिँ पढाउनका लागि पढाउनु भएको छ र उहाँलाई धेरै अभिभावकहरूलाई धेरै सहज भएको छ।
इङ्ग्लिस मिडियममा पढाइ भइरहेको छ। कुनै बोर्डिङ स्कुलमा पढ्ने बाबु नानीहरूभन्दा हाम्रो नानी बाबुहरू कमी छैनन्, राम्रो पढ्छन्।
पाल्पाकै केही सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या शून्यतिर जाँदैछ। 5 कक्षासम्म पढाइ हुने विद्यालयमा विद्यार्थी सङ्ख्या 10 भन्दा कम हुने विद्यालय 35वटा भन्दा बढी रहेको शिक्षा विकास तथा समन्वय एकाइ पाल्पाको तथ्याङ्कले देखाएको छ। तीव्र बसाइसराई, निजी विद्यालयप्रतिको आकर्षण लगायतका कारणले ग्रामीण भेगका विद्यालयमा विद्यार्थी सङ्ख्यामा कमी हुँदै गएको छ। शिक्षक, विद्यार्थी र अभिभावकले चासो दिएर शैक्षिक गुणस्तर सुधार्न सके फेरि सामुदायिक विद्यालयमा विद्यार्थी फर्काउन सकिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, माथागढी गाउँपालिका, पाल्पा।